पाणिनी गाउँपालिकाद्वारा आयोजित यो चौमासिक अवधिको सार्वजनिक सुनवाई कार्यक्रम जुन एउटा धार्मिक स्थलमा, जुन यस पालीको दुर्गा भवानी मन्दिरको प्राङ्गणमा आयोजना गर्नुभयो, म सबैलाई यस मन्दिरको तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। मैले धेरै कुरा राखिनँ, मैले अनुरोध मात्रै गर्न चाहेँ। पाणिनी गाउँपालिकाबाट विनियोजित भएका रकमहरू अलि धेरै रकम, 1 लाख, 2 लाख, 50,000, 20,000 को कुरा होइन, 10 देखि 20 देखि 30 लाखसम्मका योजनाहरू सम्पन्न भइसके, पैसा निकासा भइसके, त्यसबाट जनताले लाभ लिए कि लिएनन् भनेर हेर्ने, अनुगमन गर्ने एउटा टिम छ कि छैन? यदि छ भने म आज यही अनुरोध गर्न चाहेँ पाणिनी गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यू र सम्बन्धित वडाका वडा अध्यक्षज्यूहरू, हाम्रो दहको स्कुलदेखि तल त्यहाँ एउटा लिफ्टिङ टङ्की बनाउने भनेर दुई दुई पटक बजेट विनियोजन भयो। अलि पहिलाको कुरो, टेकराज दाईले पद ग्रहण गर्नुभन्दा पहिलाको कुरो, त्यो पनि राज्यको रकमै होला, अहिले अनुगमन गर्दा पनि हुन्छ। त्यसमा साधन लैजानको निम्ति बाटोको अवस्था थिएन। त्यहाँका सबै साथीहरूले काँध खोल्सिने गरी गिटी, बालु र मसला बोकेर लैजानुभयो, त्यो टङ्की बनाउनु भयो, त्यहाँ मोटर पनि ल्याइयो, तर त्यसबाट एक थोपा पानी कसैले पिउनुभयो कि पिउनु भएन मलाई थाहा छैन। सक्नुहुन्छ भने आज जाँदाखेरि एकपटक त्यसको अनुगमन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यस्तै हिनाबिना पार्ने हो भने त्यो लिफ्टिङको आवश्यकता किन रह्यो? त्यही पैसालाई यही राष्ट्रिय खानेपानीमा लगाइदिएको भए सायद यसको मर्मत सम्भार कति राम्रो हुन्थ्यो होला, यहाँ पानीले सम्पन्न हुन्थ्यो होला। त्यस्ता योजनाहरू यत्र तत्र धेरै भएको पनि मैले पाएको छु। तर यो मेन योजना जहाँ 20 लाखभन्दा धेरै रकम त्यहाँ खर्च भइसकेको छ, त्यहाँ अहिले बाँदरभित्र बस्ने बाहेक अरू कुनै उपलब्धि त्यहाँ छैन, जस्ताको तस्तै छ। आज गएर हेरिदिनु होला। र अर्को शिक्षाको कुरो आयो, शिक्षक ब्याङ्क स्थापना गर्नुभयो। जति बेला तपाईँहरूले शिक्षक ब्याङ्क स्थापना गर्नुभयो त्यति बेलासम्म जतिजनाले परीक्षा दिनुभयो, उत्तीर्ण हुनुभयो, अब उहाँहरू लाइनमा बस्नुभएको छ। उहाँहरूभन्दा अझ योग्य व्यक्तिहरूले अहिले लाइसेन्स निकालेर बसिरहनु भएको छ। उहाँहरूले दरबन्दी खुलेको बेलामा निवेदन पनि दिन पाउनुहुन्न। अब उहाँहरूलाई जवाब के दिनुहुन्छ? उहाँहरू त वञ्चित हुनुभयो। जबसम्म शिक्षक ब्याङ्कका कर्मचारीहरू वा साथीहरूको भ्याइँदैन नियुक्ति लिने काम, तबसम्म त अरू शिक्षाबाट बिक्री गरेका साथीहरू सबै यहाँ बाहिरै बस्नु पर्ने भयो, निवेदनसम्म दिनुपर्ने भएन। त्यसकारण जहाँ जहाँ स्कुलमा विज्ञापनहरू खुल्छ, गाउँपालिकाले सार्वजनिक के अरे उसमा गाउँपालिकाको उसमा राखिदिन आवश्यक छैन। यदि विज्ञापन खुलेको छ राख्ने हो भने उनीहरूले पनि परीक्षा दिन पाउनु पर्यो नि। होइन भने कहाँ खाली छ, त्यहाँ कति नम्बरको साथीको नम्बर आएको छ, सिधै पठाइदिनुहोस्, उहाँ जानुहुन्छ, नियुक्ति लिनुहुन्छ, पढाउनुहुन्छ। किन त विज्ञापन हाल्नु पर्यो, किन विज्ञापन खोल्नु पर्यो? त्यो आवश्यक छ जस्तो मलाई लाग्दैन। र शिक्षामा त समिति बनाउनु भयो, अब धेरै कामहरू हुन्छ पनि भन्नुभयो, कृषिमा समिति कहिले बन्छ? मेन जनताको बसाइ सराईलाई रोक्ने हो भने शिक्षा भनेको त शिक्षकहरू कर्मचारीहरू त पाणिनीभन्दा बाहिर गएर पनि लोकसेवा लड्न सक्नुहुन्छ, उहाँहरूले जागिर खान सक्नुहुन्छ। तर किसान कहाँ जाने? किसान त कहीँ जान सक्दैन, उसँग पैसा पनि हुँदैन, योग्यता पनि हुँदैन, उसले त गर्ने त कुटो कोदालो नै हो। त्यो कुटो कोदालो गर्नको निम्ति गाउँपालिकाले जुन अनुदान दिने गरेको छ त्यो 50% होइन, सक्नुहुन्छ भने त्यो पर्सेन्ट घटाइदिनुहोस्, तब किसानले काम गर्न सक्छ। 50% लागतमा 1 लाख रुपियाँको बजेट पारियो भने उसले 1 लाख रुपियाँ खर्च पहिले आफूले गर्नुपर्छ। त्यो 1 लाख रुपियाँ जुगाड गर्ने कहाँबाट? न त पहिला भुक्तानी त हुँदैन। जनतना ऋण काटेर भुक्तानी गर्यो, काम सम्पन्न गरेर गयो भने त्यो काम गर्दै गर्दा अनुगमन गर्ने टिम हरेक पटक जानुहोस् त्यहाँ, प्राविधिकहरू नजाने, अनि काम सम्पन्न भएर कागजपत्र लैजाँदा यो कागज मिलेन, ऊ कागज मिलेन, उसले कागज बनाउने कि त्यो टङ्की बनाउने कि त्यो बाटो बनाउने कि त्यो के बनाउने, उसले जान्दैन कागज बनाउन। कागज बनाउने काम कर्मचारीले गरिदिनुपर्छ, तब बल्ल किसानले सजिलै गरी काम गर्ला।
बिउ वितरण गर्नुभएको छ। अहिले पाणिनी गाउँपालिकाको कुरो गर्ने हो भने यो खेतबारीमा खेतीपाती गरेर त्यो लगानी र आम्दानी लगभग लगभग बराबर छ। त्यो लगभग लगभग बराबर भइसकेपछि कसैले पनि खेती गर्छ जस्तो मलाई लाग्दैन। त्यो गर्न भन्दा त इन्डिया गएर रोजगार गरे महिनाको 20-25 हजार कमाइन्छ, घरको परिवार आनन्दले बसेर खान्छ। सबै परिवारले दुःख गर्नु त पर्दैन। त्यसकारण कृषिको बजेट विनियोजन गर्दा पाणिनी गाउँपालिकाका कृषकहरूलाई कमसेकम बोलाएर कृषकका माग के हुन्, केमा विनियोजन गर्दा ती किसानहरू खुसी हुन्छन्। किसानलाई खुसी गराउनको निम्ति होला नि कृषिमा बजेट विनियोजन गर्ने त। त्यो राजनीतिक दलका नेताहरूलाई खुसी गराउन त होइन, कर्मचारीहरूलाई खुसी गराउन पनि होइन। त्यसकारण कृषिको बजेट विनियोजन गर्दा कृषकहरूलाई समावेश गरेर कृषकहरूका सुझाव र सल्लाहलाई लिएर तपाईँहरूले बजेट विनियोजन गरिदिनु भयो भने तपाईँहरूमाथि कुनै अप्ठ्यारो पर्दैन के। उनीहरूले भनेको ठाउँमा बजेट लगाइदिनु भयो, बिउ माग्छन् कि मोल माग्छन् कि तिनले उत्पादन गरेको चिजको बजारीकरणको व्यवस्था माग्छन् कि के माग्छन्, त्यसमा बजेट राखिदिनुहोस्। त्यसले गर्दा सहज हुन्छ कि। अर्को सञ्चारको कुरो, जस्तो यहाँ वडा कार्यालयमा सूचना टाँसिन्छ, गाउँपालिकाको त फेसबुक आइडी उसमा हालिन्छ, कि सबै मान्छे गाउँपालिकामा एड भएका हुन्छन् र सामान्य मोबाइलमा हुन्नन् नि। जोसँग कनेक्टेड भएको छ उसले मात्रै नै त्यो देख्छ होला नि, अरूले त देख्न पाउँदैनन्। अनि जनताले हामीले थाहा पाएन सूचना टाँसिएको त भन्ने नै भए। त्यसकारण म हाम्रो वडा अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्न चाहेँ, कुनै पनि सूचना आयो भने सूचना टाँस्दा कमसेकम एक दिन माइकिङको व्यवस्था गरिदिनु, सबैले सुन्छन्, कसैले कुरा काट्न पाउँदैन के। मैले सुनिनँ भन्दै भन्दैन, मोबाइल त हेर्न सम्भवै हुन्न, मेरो घरमा वाइफाई नै छैन, मैले कहाँबाट हेर्ने, कि त वाइफाई जोडिदिनु पर्यो। कुनै बेला लाइनै हुँदैन त लाइन कहाँबाट ल्याउने? यी साना साना वास्तविक जनताले थाहा पाउँदैनन्। अलिकति चल्ती फुर्ती गरेका मान्छे जो सम्बन्धित निकायमा जाने, सूचना हेर्ने र मोबाइल चलाउने गर्छ, उसले त सबै कुरा थाहा पाउँछ। तर धेरै जसो पाउनु पर्ने मान्छेले त्यो पाउँदैन। त्यसकारण एकपटक माइकिङ गरिदिने व्यवस्था गरिदिने हो भने कसैले पनि सुनेनन् भनेर भन्दैनन्। अनि अर्को मैले एउटा अनुरोध, यो दुर्गा मन्दिरको प्राङ्गणमा कार्यक्रम गर्दै गर्दा म यही दुर्गा मन्दिर व्यवस्थापन समितिको अध्यक्ष पनि भएको हुनाले मैले पटक पटक अनुरोध गरेँ, यो मन्दिरलाई हेर्नुहोस्, अनि यहीँ हुनुहुन्छ, यहाँ गेट पनि छैन, यहाँ स्कुल छ, ती सबै स्कुलका विद्यार्थीहरू खेल्न यहीँ आउनुहुन्छ, चाउचाउका पोका यहीँ हुन्छन्, त्यो सोफी हो कि के हो त्यो रौसी, त्यसका पत्ता यो मन्दिरको पछाडि हुन्छन्। उस्तै पाराले यहाँ कुकुरहरूले दिसा पिसा गरिदिने, मान्छेले दिसा पिसा गरिदिने सम्म पनि मैले देखेको छु। त्यसकारण यसको कम्पाउन्ड बन्द गर्नको निम्ति म गाउँपालिका र वडा कार्यालयलाई विनम्र अनुरोध गरेँ। इन्जिनियर सर पनि यहीँ हुनुहुन्छ, आजै इस्टिमेट गरिदिनुहोस् कति पैसामा यो बन्छ, हामीलाई नाफा कमाउन छैन, नपुग पैसा हामीले उठाउँछौँ र यति कम्पाउन्डिङ गर्नको निम्ति र तल एउटा बन्द गेट बनाउनको निम्ति आवश्यक रकम विनियोजन गरिदिनु हुन म विनम्र अनुरोध गरेँ। र यो कार्यक्रम गर्दै गर्दा यो माइकबाट आवाज बग्गो झन्रेक सुनिएको छ। त्यो माइक सौजन्य गर्ने बुटवल 13को एक्स आर्मी बोर्डिङको प्रिन्सिपल शङ्कर भट्टराई र उहाँको परिवारलाई म हृदयदेखि हार्दिक धन्यवाद दिँदै मेरा अनुरोध यही अन्त्य गर्छु। जय पाणिनी, जय दुर्गा मन्दिर।